साथीहरू नमस्कार, म तपाईहरुलाई चाहिँ आज एकदमै एउटा यो बङ्गुर पालक सम्बन्धी नि एकदम यहाँ जुन मैले ग्रुपहरू पनि देखेँ, हाम्रो फेसबुक ग्रुपहरूमा दुई चारवटा ग्रुपहरूमा पनि देखेँ हैन, र धेरै साथीहरूको कमेन्टहरू पनि देखेँ हैन। तपाईँको बच्चा बेच्दा चाहिँ मैले अहिले विशेष गरेर बच्चाको मार्केट खस्किनु चाहिँ हैन, तपाईँको कि व्यापारी नभएर, व्यापारीको नभएर स्वतः कृषकको चाहिँ मैले गल्ती चाहिँ अनुभव गरेको छु। र यही बङ्गुर पाल्ने साथीभाइहरूले गर्दाखेरि चाहिँ यो एउटा यो अहिले जुन बजार खस्किएको छ नि, त्यसमा पनि मलाई जहाँसम्म लाग्छ यो बङ्गुर पालन गर्ने साथीहरू हुनुहुन्छ नि, उहाँहरूकै चाहिँ मैले ठुलो मिस्टेक चाहिँ फेला पारेको महसुस गरेको छु। किनभनेदेखि धेरै लामो समयदेखि मैले चाहिँ एउटा अनुभव गरेको छु होइन, बच्चा नबिक्ने होइन, एकदमै बिकिरहेको छ होइन। जस्तो कि बच्चा बिक्दैन बिच्किएन भनेदेखि यत्रो बच्चा चाहिँ कहाँ जान्छ त, एउटा पहिलो कुरो होइन। दोस्रो कुरो के त भन्दाखेरि एउटा कसैले एउटा ग्रुपमा मलाई चाहिँ मेरोमा चाहिँ बच्चा बिक्री छ है भनेपछि के गर्नुहुन्छ, मैले चाहिँ अर्को साथीले इमिडिएटली म चाहिँ 2000मा दिँदैछु है, 2500मा दिँदैछु है, 4000मा दिँदैछु है भनेर चाहिँ उहाँहरूले अर्को कमेन्ट गरिराख्नु भएको छ। त्यसले चाहिँ के चाहिँ यो जुन मार्केटमा चाहिँ के एउटा चाहिँ भ्रम फैलाउँछ भनेदेखि बच्चा एकदमै प्रशस्ति मात्रामा छ र मार्केट नभएको अवस्था चाहिँ लाई चाहिँ होइन एउटा भनौँ न त्यतातिर चाहिँ एउटा दर्शन दिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ बङ्गुर पाल्ने साथीभाइहरूलाई नि मैले चाहिँ के भन्दैछु भनेदेखि साथीहरू आफ्नो चिज एकदमै राम्ररी चाहिँ भनौँ न खाइपिनमा चाहिँ आफ्नो बङ्गुरको हेरचाहमा चाहिँ एकदमै समय दिनु होइन। तपाईँले राम्रो साइजको राम्रो खालको बच्चाहरू चाहिँ उत्पादन जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, हामीले अहिलेसम्म पुरै दानै मात्रै खुवाएको छ होइन, कुनै भनौँ न घाँस पात झार जङ्गलहरू हामीले खुवाएको छैन। एकदमै यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो खालको कन्डिसनमा बच्चाहरू छ होइन, जस्तो कि यहाँ देख्न सक्नुहुन्छ है, एकदमै राम्रो खालको बच्चाहरू छ। तर बिचमा चाहिँ साथीहरूले चाहिँ मलाई अलिकति गुनासो पनि केमा चाहिँ लागेको छ भनेदेखि होइन, अनि फेरि विशेष गरेर बङ्गुर पाल्ने नि साथीहरूले चाहिँ के पनि चाहिँ मैले पाएँ भनेदेखि साथीहरू म चाहिँ के भन्न चाहन्छु भनेदेखि एउटा बङ्गुर पाल्नेले अर्को बङ्गुर पाल्नेलाई चाहिँ कसरी चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कसरी सपोर्ट गर्नु भनेदेखि म आफूले होइन आफ्नो बजार छ भन्दैमा चाहिँ सबैलाई चाहिँ होइन 2000, 2500, 3000, 3500 भनेर एउटा भनौँ न इन्सर्टको कमेन्ट एकदमै एउटा भनौँ न होच्याएर र मेरो बजार छ, म चाहिँ एकदमै राम्रो बजार पाइराखेको छु, मार्केट राम्रो छ होइन, त्यसले गर्दाखेरि बङ्गुर पाल्ने साथीहरू अरू जेसुकै होस् म मात्रै बाँच्छु, मैले मात्रै गरी खाउँ भन्ने यो खालको मनस्थितिबाट चाहिँ धेरै साथीहरूको मैले कमेन्टहरू देखेँ। साथीहरू त्यो एक हिसाबले त एकदमै गल्ती हो, त्यो गलत हो त्यो होइन। त्यसले गर्दाखेरि साथीहरू तपाईँहरू पनि चाहिँ के गर्न म चाहिँ एउटा के भन्न चाहन्छु भनेदेखि आफू बाँचेर मात्रै हुँदैन साथीहरू। के त भनेदेखि यो जुन बङ्गुरको व्यवसाय अहिले होइन धेरै नै घट्दैछ, जो चाहिँ तपाईँले पनि फिल गर्नुभएको छ विगत पहिलेको समयभन्दा अहिले चाहिँ के छ त, यही हाम्रो किसानको साथीभाइहरूले गर्दैखेरि चाहिँ बङ्गुरको व्यवसाय मलाई जहाँसम्म धराशायमा लागेको महसुस गरेको छु। साथीहरू तपाईँहरू के कसो भन्नुहुन्छ आफ्नो प्रतिक्रिया लेख्न पनि नबिर्सिनु होला होइन। तर मलाई चाहिँ के लाग्छ भनेदेखि साथीहरू आफूले नि व्यावसायिक हिसाबले गर्ने साथीहरूले पक्कै पनि अहिले मैले मोरङ र झापाको तुलनामै गर्दाखेरि होइन एकदमै लगभग अब जसको हाई स्केलमा छ, ठुलो स्केलमा छ बङ्गुरहरू, जस्तो कि केही सीमित बङ्गुर फार्म मात्रै रहने चाहिँ मैले अहिले जुन आकलन गरेको छु। र अब केही समयमा अहिले लगभग बजारमा बच्चा त राम्रो खालको दाना खुवाएर होइन यो खालको बच्चाहरू त छैन नै, जस्तो कि मैले तपाईँलाई यहाँ देखाउँदैछु भिडियोमा होइन, यो खालको बच्चा त अहिले पनि छैन, किनभनेदेखि घाँस खुवाएको बच्चाहरू होइन यो चाहिँ साथीहरू त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ विशुद्ध विजय प्लेट दाना S1 खाएका दाना बच्चाहरू हुन् होइन, एकदमै राम्रो क्वालिटीमा छ, यहाँ देख्न सक्नुहुन्छ। यसलाई हड्डी र छाला पुरै त्यो हुन्छ नि एक प्रकारको त्यो अस्थिर पञ्जर भन्छ नि तपाईँको, त्यो जस्तो कि साइन्स पढाउँदाखेरि यसो झुन्ड्याउने हुन्छ नि हड्डी र छाला, त्यो टाइपको चाहिँ होइन यो चाहिँ होइन।
एकदमै दाना खुवाएर यो चाहिँ कुबिन्डो जस्तो क्या, फर्ची जस्तो गोलो भएको हाम्रो बङ्गुरहरू छ, बङ्गुरको बच्चाहरू छ होइन। त्यसले गर्दाखेरि त्यो जुन झारपात खुवाएर होइन, तपाईँको कोलाको दाम्चाहरू खुवाएर होइन, त्यस्तो बच्चाहरू चाहिँ सँग यस तिनीहरूलाई कम्पेयर गर्नु पनि मिल्दैन। र धेरै साथीहरूले चाहिँ अहिले के छ भनेदेखि अब यो यसबाट नहुने भयो होइन, म चाहिँ यसबाट हात धुन्छु भन्ने मनसाय साथीहरूले चाहिँ हजार अब हेरी लगभग लगभग त्यसलाई अब त्यसलाई तपाईँले 1000 रुपियाँमा 2000मा 2500मा लगेर पनि रिकभर गर्नलाई त्यसलाई 3000को दाना खुवाउनुपर्छ क्या साथीहरू, अनि मात्रै रिकभर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ किनभने क्वालिटी त निक्लिनु पऱ्यो, बिना क्वालिटीको त बच्चाहरू तपाईँले कसैले पनि लाँदैन। त्यसले गर्दाखेरि चाहिँ साथीहरू म फेरि पनि रिक्वेस्ट के गर्न चाहन्छु भनेदेखि र विभिन्न ग्रुपहरूमा बङ्गुरको जुन ग्रुप छ त्यो ग्रुपहरूमा चाहिँ मैले धेरै साथीहरूले नकारात्मक टिप्पणी गरे जस्तो लाग्यो र त्यसमा चाहिँ मलाई आज नबोलिकन नहोला कि जस्तो लागेर मैले भनेँ। र बोल्नुभन्दा अगाडि साथीहरू तपाईँ पनि व्यावसायिक हो भनेदेखि चाहिँ होइन, अब बङ्गुर पाल्नुहुन्न, तपाईँलाई बङ्गुर सम्बन्धी कुनै नलेजै छैन भने त जे भने पनि भयो होइन, जे बोले पनि भयो। तर कतिपय कुराहरू चाहिँ के पनि महसुस गर्नु जरुरी छ भनेदेखि मैले बोलेको शब्दहरूले चाहिँ अरूलाई पनि असर पर्छ कि दीर्घकालीन असर पर्छ कि भन्ने कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। साथीहरू आज एउटा अहिले आज पो अलिकति बजार छैन, अबको हेर्नु होला अबको 2 महिना माघदेखि पछाडि होइन, लगभग माघ फागुनदेखि चाहिँ तपाईँको बच्चा तपाईँले जति दिन्छु म 10,000 दिन्छु भन्दा पनि तपाईँले 45 दिनको बच्चा दाना लागेको बच्चा पाउनुहुन्न, त्यो अवस्था आइसकेको छ होइन। त्यसले गर्दाखेरि अब पूर्वमा त लगभग लगभग मलाई जहाँसम्म लाग्छ होइन, त्यो मैले अघि भने तपाईँको झारपात खाएको बच्चाहरू त्यस्ता बच्चा चाहिँ काहीँ कतै ठाउँ ठाउँमा होलान् होइन, तर बेस्ट प्लेट दाना भएको र राम्रो हेल्दी बच्चाहरू पाउनलाई चाहिँ अहिले निकै गतिलै फर्महरूमा मात्रै जानुपर्छ साथीहरू। नभएदेखि लगभग लगभग तपाईँले त्यो खालको बच्चाहरू चाहिँ पाउन सक्नु भेट्नुहुन्न जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ म एउटा के कुरा भन्न चाहन्छु भने मलाई एकजना साथीहरूले पोखराबाट पनि फोन गर्नुभएको थियो अघि भर्खरै, र उहाँले भन्नुहुँदै थियो यस्तो छ, मोरङमा यस्तो छ, पूर्वमा यस्तो छ, झापामा यस्तो छ, खुवाउनु नसकेर अलिकति गाह्रो भएको छ। स्वयं उहाँ पनि व्यवसाय हुनुहुँदो रहेछ होइन, बङ्गुरको व्यवसाय हुनु। तर उहाँलाई चाहिँ मैले के भन्न चाहन्छु भने उहाँ जस्ता जुन म व्यापारी हुँ, म फर्मवाला हुँ, म कृषक हुँ र म कृषकलाई सपोर्ट गर्छु भन्नेहरू साथीहरूले चाहिँ अलिकति के अरूलाई साथी कृषक साथीहरूलाई केही भन्नुभन्दा अगाडि पनि होइन, बोलिहाल्नुभन्दा अगाडि पनि चाहिँ मैले बोलेकोले चाहिँ दीर्घकालीन असर पर्छ कि पर्दैन र स्वयं आफूले पनि त्यो खालको फेस गर्नु पर्यो भनेदेखि त्यसको परिकल्पना के होला भनेर चाहिँ अलिकति विचार गरेर चाहिँ बोल्नु होला भन्न चाहिँ म यही भिडियो मार्फत भन्न चाहन्छु होइन। र हामीलाई त अहिले एकदमै किनभनेदेखि हाम्रो बच्चामा कुनै पनि कम्प्लेन आजको दिनसम्म नआएको कारणले गर्दाखेरि होइन त्यस्तो समस्या छैन अहिले हाम्रो मेरो बङ्गुरको फर्ममा। किनभने मेरो क्वालिटी राम्रो छ, क्वालिटी राम्रो भएपछि ढिलो चाँडो मार्केट पाइ नै हाल्छ, त्यसमा कुनै दुविधा छैन साथीहरू। अलिकति के चाहिँ छ भनेदेखि टिक्न मात्रै सक्नुपर्ने अवस्था चाहिँ आउँछ होइन, दाना खुवाउनुलाई चाहिँ अलिकति समस्या पर्छ। तर पनि यहाँ देख्न सक्नुहुन्छ मैले अब यो चाहिँ माउ हुर्काउँदै गरेको यो चाहिँ तपाईँको ड्युरो, प्योर ड्युरोको माउहरू हुर्काउँदैछु होइन। त्यसै गरेर लेन्डेसको माउहरू र अघि मैले हेमसारको माउहरू होइन, योक्सारको माउहरू मेरो एकदमै हाई स्केलमा अहिले भनौँ न तीव्र रूपमा चाहिँ निस्किने क्रममा छ। अब यो चाहिँ केही महिनामा हामी फेरि भाले लगाइहाल्छौँ होइन। यो चाहिँ प्योर ड्युरोको एकदमै भाले लाग्न तयारी अवस्थामा छ। त्यस्तै गरेर साथीहरू तपाईँहरू निराश नहुनु होला, यो माघ फागुनदेखि तपाईँले चाहेर पनि बङ्गुरको बच्चा होइन यो अहिले जुन घाँसपात खुवाएको जस्तो रेटमा पाउनुहुन्न। त्यसैले गर्दाखेरि चाहिँ साथीहरू मैले बोल्दाखेरि बा अरूलाई पनि असर पर्छ कि भन्ने चाहिँ यो सम्पूर्ण कुराहरूलाई चाहिँ निहालेर चाहिँ बोलिदिनु हुन र कमेन्ट गरिदिनु हुन भन्ने चाहिँ ग्रुपमा कमेन्ट गरिदिनु हुन भन्ने चाहिँ म एकदमै आशावादी छु। यस्ता खालका नकारात्मक टिप्पणीहरू चाहिँ होइन साथीहरूले नगरिदिनु होला। स्वयं आफू पनि बङ्गुर व्यवसायी हुनुहुन्छ भनेदेखि होइन मैले बोलेको कारणले मलाई नि असर पर्छ कि भन्ने चाहिँ एउटा हेक्का राखेर बोलिदिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई है साथीहरू। अरू खासै त म केही पनि भन्दिनँ, आफूले बोलेको कुराहरूमा र कमेन्ट गरेको अब मैले धेरै साथीहरूको कमेन्टहरू हेरेँ होइन, र एकअर्काकोमा चाहिँ जुवारी के पुरै दोहोरी ब्याटल चलिराखेको देखेँ क्या मैले कमेन्टहरूमा, एउटाले यति, एउटाले यति, एउटाले 5000 भन्यो भने म 4500मा दिन्छु भन्ने, एउटाले 4500मा भन्यो भने एउटाले चाहिँ के भन्छ भने म 4000मा दिइहाल्छु नि भन्छ। तर 4000मा भनेको र 5000मा भनेको क्वालिटी पनि किन्नेले पनि त स्वत थाहा पाइहाल्छ होइन, फरक परिहाल्छ। तर पनि मैले सस्तोमा बेच्ने कि तैँले सस्तोमा गरेर बेच्ने भन्दा पनि साथीहरू क्वालिटीमा फोकस गर्नु होला होइन। र एक अर्कालाई गिर्याउनु भन्दा पनि तपाईँको चिज राम्रो छ भने स्वत बजार पाउँछ, त्यसमा कुनै दुविधाको कुरै छैन होइन। यस्ता कुराहरूलाई चाहिँ निहाल्नु पर्ने हुन्छ साथीहरू। म यो च्यानल मार्फत के भन्न चाहन्छु भनेदेखि एउटा मेरो एकदमै म व्यक्तिगत मेरो धारणा, कसैलाई पनि असर नपरोस् आफ्नो कमेन्टले या आफ्नो बोलीले, र म के बोल्दैछु भनेर चाहिँ अलिकति थाहा होस् है साथीहरू। अब के भन्नु, अबको केही महिना मात्रै टिक्नु होला र जता भाउ छैन भन्दैमा फ्रीमा दिने कुराहरू पनि नगर्नु होला। र कतिपय साथीहरूले चाहिँ म अहिले बच्चा लान्छु 2 महिना 3 महिना 3-4 महिनाको चेक दिन्छु भन्ने कुरा पनि मैले सुनेँ होइन, त्यो ठाउँ ठाउँमा भनौँ न कमेन्टहरूमा देखेँ। त्यस्तोमा चाहिँ पछि नकुद्नु होला, त्यो भनेको चाहिँ स्वतः डुब्नु हो है। किनभनेदेखि तपाईँले बाँकी दिएर भोलि बङ्गुरलाई के खुवाउनुहुन्छ त्यो पनि सोच्नु होला। र कतिपय साथीहरूले चाहिँ म बाँकी दिएर म सल्टाउँछु भन्ने चिज नसोच्नु होला। फेरि उठाउनलाई तपाईँले जति खर्च गर्नुहुन्छ त्योभन्दा पनि ज्यादा हुन्छ र मान्छे बिचमा साथीहरू सम्पर्कमा आइदिनु भएन भने अर्को समस्या हुन्छ। यस्ता समस्याहरूबाट चाहिँ टाढै रहनु होला साथीहरू, यस्तो लोभबाट टाढै रहनु होला। र आफू म एउटा कुरा के पनि भन्न चाहन्छु भने कृषक साथीहरू होइन, तपाईँले चाहिँ एकदमै आफूले अरूले जे भन्नुहोस् तर आफू चाहिँ प्लिज अरूलाई इन्सल्ट गर्न छोडिदिनु होला र अरूको गलत टिप्पणी पनि नगर्नु होला साथीहरू। किनभनेदेखि आफ्नो व्यवसाय अहिले पो धराशायी छ त, अबको 2 महिना पछाडि हेर्नु न बङ्गुरमा तहल्का मचिन्छ साथीहरू। हस् त अब धेरै त के मैले भनिराख्नु, तपाईँहरू पनि आफ्नो व्यवसायमा अलिक फोकस गर्नु होला होइन। अहिले मार्केट छैन भन्दैमा निराश नहुनु होला है साथीहरू। जय किसान।